तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
रमाइलो लाग्यो।
हजुर।
अब योभन्दा अलि राम्रै होस्, त्यही हो।
हो है, र जे होस्
त्यो सानैदेखिबाट बाटोमा हिँड्दा पनि त्यो गीत गाइरहने, बाउलाई जस्तो त्यो गीत गाइरहने, ऐ चुप लाग्न भन्दा नि ऊ आफ्नो सुरले गीत गाइरहने, नाचिरहने, त्यो गरिरहन्थे।
हजुर। हो है। हजुर
मैले कति गाली गरेँ, अहिले ऊ त्यहाँसम्म पुग्ने रहेछ, उसले त्यो कला छोडेन।
हजुर हजुर। तपाईँहरूको के मतलब मागेर बिहा भयो हो?
होइन, मैले भगाएर ल्याएको।
भगाएर लग्यो बुढाले, त्यही धान्न गयो। ल म त हुँ काठमाडौँ जानु घर छ भनेर लिएर कहिले अब त्यही हो, सुख पाइने अब त्यस्तै हो।
हजुर हजुर
अब पाँदैन मेरो घर छैन, मैले काठमाडौँ छ भनेर कुकुरियामा लग्यो।
हजुर हजुर।
अब ल यिनीहरू तान म तान्न, मलाई रोग खान्छ कहाँ खान्छ, त्यही भएर भगाएर म जाने त्यही भएर।
ए त्यही त अघि बुवाले के
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाश। बिर्सिसकेँ कि मैले,
अहिले स्वर तानेर गाइदेऊ न।
बिर्सेँ कि डर लाग्ने कि।
केही नै हुन्न, कस्तो राम्रो गाउनु भएको छ। नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ। म अनिता छु क्यामेराको अगाडि र क्यामेरा पछाडि मलाई साथ दिँदै हुनुहुन्छ। लामो समयपछि मलाई उहाँले साथ दिनुभएको छ क्यामेरामा। साथी सागर ढुङ्गाना क्यामेरामा हुनुहुन्छ। दर्शकवृन्द, अहिले हामी बहिनी अन्जु बिकको घरमा छौँ। चितवनमा विशेष हामी छौँ यी दिनहरूमा र अन्जु बिक बहिनीको परिवारसँग रहेर केही रमाइलो कुराकानीहरू उहाँहरूसँग रहेर हामी गर्नेछौँ। मसँग हुनुहुन्छ बहिनीको बुवा, मम्मी अनि दिदी पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते।
एकदम मम्मीलाई पनि स्वागत, दिदीलाई पनि धेरै धेरै स्वागत।
नमस्ते।
ओके, छोरीको भिडियो हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हेरेँ, राम्रो लाग्यो, रमाइलो लाग्यो।
हजुर।
अब योभन्दा अलि राम्रै होस्, त्यही हो।
हो है, र जे होस् हेर्नुभयो, यस्तो किसिमको कुराहरू तपाईँले सोच्नु भएको थियो छोरी भिडियोमा आउली गर्ली?
हजुर, सोचेको थिइनँ मैले, सोचेको थिइनँ।
हजुर है, नसोचेको कुरा पुरा हुँदा कस्तो हुँदो रहेछ बुवा?
एकदम रमाइलो लाग्यो मलाई, खुसी लाग्यो,
हजुर। ओके, दिदीलाई पनि सोध्न चाहे, भिडियो कस्तो लाग्यो तपाईँलाई बहिनीको?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। हजुरहरूले साथ सपोर्ट दिनुभयो, यहाँसम्म पुर्याइदिनु भयो, एकदम खुसी थियौँ। बहिनी यहाँसम्म पुग्छ भन्ने सोचेको पनि थिएनौँ, तर यहाँसम्म देख्न पाउँदा धेरै खुसी छु। शान्ति मिसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी सागर सरलाई पनि धन्यवाद, त्यसरी हजुरहरू मिडियाहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। ओके, एकदम मिठो बोल्नु हुँदो रहेछ दिदी पनि है। तपाईँ पनि जान्नुभएको छ। विशेष गरिकन बुवा मैले सोध्न चाहेँ, छोरीको भिडियो आएपछि अब गाउँघर छरछिमेकले पनि सबैले हेरिसक्नुभयो, के भन्नुहुन्छ? ओहो फला, ओहो छोरीले त यस्तो भिडियो निकालेछ, केही त्यस्तो कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदम रमाइलो लाग्छ मलाई, राम्रो लाग्छ। हजुर हजुर।
भन्नुहुन्छ है। छरछिमेकले के भन्नुभएको छ विशेष?
अब राम्रै भन्छन्, राम्रै गरिस्, अझ योभन्दा राम्रो गर, त्यही भन्नु।
भनेपछि बुवा मक्ख हुनुहुन्छ कि हुनुहुन्न त?
एकदम एकदम रमाइलो, रमाइलो, खुसी, एकदम खुसी।
हजुर, खुसी छ है एकदम। ओके, छोरी चाहिँ विशेष गरिकन सानैदेखि कस्तो किसिमको स्वभावको थियो? अन्जुको स्वभावको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
त्यो सानैदेखिबाट बाटोमा हिँड्दा पनि त्यो गीत गाइरहने, बाउलाई जस्तो त्यो गीत गाइरहने, ऐ चुप लाग्न भन्दा नि ऊ आफ्नो सुरले गीत गाइरहने, नाचिरहने, त्यो गरिरहन्थे।
हजुर। हो है। हजुर
मैले कति गाली गरेँ, अहिले ऊ त्यहाँसम्म पुग्ने रहेछ, उसले त्यो कला छोडेन, अहिले यहाँसम्म पुगी, त्यही
हजुर हजुर। हजुर। ओके, अब गला भयो उसको एकदम राम्रो छ, राम्रो गीत गाउँछ, त्यो सँगसँगै उसले पढाइलाई पनि राम्रोसँग लानुपर्ने हुन्छ। यस्तो सबै यो आर्थिक कुराहरूको चाँजो बाँझो मिलाउन चाहिँ कतिको गाह्रो अप्ठ्यारो के छ बुवा?
अब अप्ठ्यारै हुन्छ नि, गाह्रै हुन्छ नि।
के काम गर्नुहुन्छ हजुर?
म अब यस्तै मलसल बोक्छु, अब यस्तै अब लेबर काम गर्छु, कुनै कुनै दाउरातिर जान्छु, अब त्यस्तै हो।
हजुर। कतिजना छोराछोरी रे हजुरको?
मेरो 5 कन्या हुन्।
पाँचजना छोरा छोरीहरूको धनी।
हजुर।
ओके, त्यो मध्ये अन्जु चाहिँ
अन्जु सबभन्दा कान्छी।
कान्छी भनेपछि त कान्छी छोरीलाई माया बढी दिएर पुलपुलाएर हो एकदम धेरै।
हजुर हजुर हजुर।
उहाँ चाहिँ उहाँ जेठी, जेठी र कान्छी बिचको तिनजना चाहिँ कहिले भेट हुने त?
जेठी। हजुर। अब हुन्छ, भेट भइहाल्छ नि।
हजुर। ओके, दसैँ तिहार पनि भर्खर सकेको छ बुवा, कस्तो भयो यो पालिको दसैँ तिहार, कसरी मनाउनु भयो?
एकदम राम्रो भयो, राम्रोसित मन्यो। हजुर। अब रमाइलो भयो, जब छोराछोरी आए, नातिना आए, सबै भेटघाट भयो, राम्रो मान्यो।
रमाइलो भयो है।
हेर्नुहोस्।
तपाईँ चाहिँ म्यारिड हो, बिहा गर्नुभएको छ कि छैन? ओके, तपाईँको घरतिर भनौँ न, तपाईँको घरतिर विशेष गरिकन बहिनीको भिडियोहरू हेरेर मान्छेहरूले दिने प्रतिक्रिया कस्तो छ?
एकदम राम्रो हुनुहुन्छ, अझै अगाडि बढोस् भन्नुहुन्छ। अनि स्वरलाई अझै सुधार्दै गयो भने अझै राम्रो हुन्छ। अब दर्शकहरूले सबैले माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो भने अझै अगाडि बढिन्छ, त्यस्तै भन्नुहुन्छ।
पाँचैजना दिदीबहिनीको भेट चाहिँ भएको छ कि छैन बिहेपछि?
भएको छ।
भएको छ है। अहिले चाहिँ दुईजना मात्र हो घरमा?
दुईजना मात्रै।
तिनजना चाहिँ कता जानुभयो? ए, उहाँहरू सबैको बिहा भइसक्यो?
घरतिरै हुनुहुन्छ। सबैको भइसक्यो।
ए, अन्जुलाई चाहिँ तपाईँले उसलाई चिनाउनु पर्दा अन्जु कस्तो किसिमको स्वभावको हो भनेर चिनाउनुहुन्छ?
ऊ अब सानोमा खासै धेरै बोल्ने थिएन होइन, बोल्ने थिएन। अब आफै हाम्रो अगाडि चाहिँ गीत नगाउने, आफै एक्लै गुनगुनाइरहने, अनि आफ्नो घरहरू यताउति सरसफाइ राख्ने, अलिकति हामीले केही गऱ्यो भने नि कराउने, यस्तो नगर्ने दिदी भन्ने, यताउति भयो भने पनि अब पानीमा मात्रै भयो भने कपडाहरू धोएर सुकाउने, यस्तो यस्तो गरेर हिँड्नुपर्छ नि दिदी भन्ने।
हजुर।
अब त्यस्तै जातभातको यताउति त्यस्तो हुन्थ्यो नि त, त्यस्तो यस्तरी हिँड्नुपर्छ कि दिदी भनेर भन्ने, हामीलाई सिकाउने, नजाने कुराहरू सिकाउने। अनि ऊ चाहिँ कस्तो नि ठुलो मान्छेहरूले केही कुरा भने त्यो ट्याप्प सिक्ने कि, त्यस्तो स्वभावको थियो।
हजुर हजुर। अन्जु चाहिँ त्यस्तो खालको स्वभावको थियो। विशेष गरिकन बुवालाई के सोध्न चाहे भन्दाखेरि अन्जु चाहिँ सानोमा भनौँ घरमा पनि कि ऐना हेर्दै नाच्ने गीत गाउने त्यस्तो गर्छ अरे कि, त्यस्तो भेटाउनु भएको छ तपाईँले?
मैले त भेटाएको छु, भेटा
हो है, ऐना हेर्दै अनि तपाईँले गाली गर्नुहुन्छ?
गाली त गर्छु होइन, अब त गाली गर्छु भए पनि उसको मन उसको ध्यान भन्छु, म छोडिदिन्छु।
हजुर
अहिले अब राम्रै भयो, राम्रै भयो।
हजुर। छोरीलाई चाहिँ के भएको, पछि कस्तो भएको, भविष्यमा के भएको तपाईँ चाहनुहुन्छ, के गरेको चाहनुहुन्छ?
अब राम्रैसित यही गाईघरमा गएर राम्रो उसको भविष्य अब सबैहरूले अब माथि पुर्याएर उसको जिन्दगी राम्रो होस्, अब मेरो त्यही।
हजुर हजुर। शुभकामना भनौँ न छोरीलाई है।
हजुर हजुर हजुर।
यस्तो हुन्छ कि एउटा आमा बाबुको चाहिँ छोराछोरीलाई चाहिँ मेरो छोराछोरीले चाहिँ यस्तो गर्दै हुन्थ्यो, एउटा सपना के छोराछोरी भएपछि त्यो हुन्छ। अनि त्यो किसिमको पहिल्यैदेखि अन्जु चाहिँ तपाईँलाई गीत गाउँछे, यसले त गाएरै खान्छे जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
तर यसो सोच्दाखेरि मैले यसले पछि गएर यो गीतालु नि होला भन्ने सोच्थेँ, तर एक मनले यो के यो भुरा बुद्धि यो के गीत गाउँछ यो होइन, यसको रडाखेर ऊ आफै भुनभनाइरहन्छ भन्थेँ, म चुप लाएर बस्थेँ, उसको केही वास्ता गरिन्थिनँ।
हजुर। बिचरा।
हजुर,
ओके, भनेपछि अहिले त यसरी गीत गाएर उसले भिडियोदेखि लिएर सबै कामहरू कति राम्रो गर्दैछ है, त्यो देखेर तपाईँ एकदम खुसी पनि हुनुहुन्छ।
एकदम खुसी, एकदम खुसी छु।
ओके, विशेष गरिकन दिदीलाई सोध्न चाहे फेरि पनि केही कुराहरू। अन्जुलाई यो किसिमको सफलता पक्कै पनि आएको छ, अन्जुलाई माया गर्ने दर्शकहरूलाई तपाईँको के म्यासेज छ, के सन्देश छ?
के भन्छु भने अझै पनि यसरी नै माया गरिदिइरहनु होला, यसरी नै साथ सपोर्ट गरिदिइरहनु होला। केही कुराहरू अब बच्चै छ, नजानेको कुराहरू केही कमेन्टमा लेखिदिनु होला, सुधार्ने अझै पनि मौका छ होइन, गर्दै जान्छ अगाडि, यसरी नै बढ, हजुरहरूकै साथ सपोर्टले अगाडि बढ्छ, यही नै भन्न चाहन्छु।
बुवा, अघि भिडियो हेर्दाखेरि अन्जुले गीत मात्र होइन नि, त्यहाँ एक्टिङ पनि गरेको देख्नु भएको थियो?
हजुर देख,
खत्रै एक्टिङ गरे छोरीले है। एक्टिङ पनि उसले त्यो घरमा बसेर त्यो जुन ऐना हेरेर गरेको त्यहाँ काम लाग्यो नि।
एकदम राम्रो छ। लाग्यो मलाई, लाग्यो लाग्यो,
हजुर है, भनेपछि त्यो एकदम राम्रो काम पनि लाग्यो। मैले हेर्दा त ओहो कस्तो राम्रो एक्टिङ पनि गरेको छोरीले है, दङ्ग हो बुवा।
एकदम रमाइलो, एकदम।
छोरीले त एकदम राम्रो गीत गाउँछ। बुवालाई चाहिँ गीत गाउन सोख छ कि छैन?
म जान्दिनँ, जान्दिनँ म
जान्नु है। बुवालाई चाहिँ के गर्न मन लाग्छ खास चाहिँ? रमाइलो चाहिँ मतलब के गर्न मन पराउनुहुन्छ जवानीमा?
रमाइलो। म त्यति
तपाईँको जवानीमा तपाईँ के गर्नु
मेरो जमानामा मैले कुनै केही नाच गाउने यताउति मेरो त्यो भएन, म खालि काममा को ध्यान हो, काममा मेरो त्यो यताउति लपन सपन यता भएन भएन।
थिएन है? काममै हो है। हजुर हजुर।
अब गीत गाउने गाउने अब भन्छन् नि, त्यो त्यसमा मेरो म गएन।
लप्पन सप्पन पनि भएन भनेपछि आमासँग लभ नपरिकन बिहा भयो। तपाईँहरूको के मतलब मागेर बिहा भयो हो?
होइन, मैले भगाएर ल्याएँ।
फकाएर लग्यो बुढाले, त्यही धान्न गयो। ल म त हुँ काठमाडौँ जानु घर छ भनेर लिएर गयो।
हजुर
अब त्यही हो, सुख पाइने अब त्यस्तै हो।
हजुर
अब 5 मेरो घर छैन, मैले काठमाडौँ छ भनेर कुखुरियामा लग्यो।
हजुर हजुर।
अब ल यिनीहरू तान म तान्न, मलाई रोग खान्छ कहाँ खान्छ, त्यही भएर फकाएर म जाने त्यही भएर
ए त्यही त अघि बुवाले के भन्नुभयो, लप्पन छप्पन छैन भन्नुभयो, त्यही भएर के भयो बिहा भयो।
अब गइहाल्यो राख्नु हो नि।
हजुर। अनि कति वर्षको उमेरमा अन्जुलाई पाउनु भएको याद छ आमालाई?
मतलब त्यो त थाहा छैन होला है, याद भएन है।
भएन।
कति वर्षमा भगाउनु भएको? सानै हुनुहुन्थ्यो कि ठुलो भएपछि हो?
म त्यस्तै 15-16 वर्षको थिएँ।
ए भगाइदिनु भयो त्यति बेलामै।
हजुर हजुर हजुर।
ओके, आमालाई तपाईँले भगाउनु भयो, आमाले त भगाउनु भएन, भाग्न मान्नु भयो आमा? अनि
मलाई त मान्नु
रमाइलो हुँदो रहेछ त्यो बेलामा पनि यसरी भगाएर बिहा गर्ने भनेको त धेरै रमाइलो कुराकानी।
धेरै रमाइलो।
ओके, एकदम रमाइलो कुराकानी सेयर गर्नुभयो। तपाईँको चाहिँ माघी बिहा कि भागी बिहा?
मेरो नै भागी बिहा।
भागी बिहा हो।
बुवाको बिडो छोरीले है। कस्तो छ तपाईँको फ्यामिलीहरू सबै, के भन्नुहुन्छ अन्जुको विषयमा विशेष गरिकन तपाईँको फ्यामिलीबाट, परिवार?
एकदम राम्रो गर्नुहुन्छ, सपोर्ट गरिरहनुहुन्छ होइन।
हजुर
पुग नपुगमा अब हामी पनि अब आर्थिक अवस्था कमजोरी नै छ र पनि सपोर्ट गरिन्छ, राम्रो गर्दै गर, अगाडि बढ, केही पुग नपुगमा हामी पनि छौँ भनेर भन्नुहुन्छ।
हजुर। तपाईँलाई चाहिँ के कुरामा इन्ट्रेस्ट छ? तपाईँको पनि केही इन्ट्रेस्टको कुरा, मतलब गाउन नाच्न के कुरामा तपाईँ मन लगाउनु?
सानैबाट केहीमा पनि इच्छै छैन, छैन छैन।
छैन है, त्यस्तो केही कुराहरूमा छैन। बहिनीले चाहिँ गाउनै इच्छा,
बहिनीलाई चाहिँ अगाडि बढाउनु पाए हुन्थ्यो।
गाउन पनि जान्नुहुन्छ अरे है? हो हो
आउँछ
हो, गाउन पनि जान्नुहुन्छ हो?
गाइदिए त, गाइदिए, एउटा गाइदिए नि त,
आउँछ आउँछ।
ए गाउन पनि जान्नुहुन्छ छोरीले, छोरीले?
एउटा गाइदिए नि त, गाइदिए
हो ल, बुवाको रिक्वेस्ट भएपछि त गाउनै पऱ्यो अलिकति। ल धेरै त मैले भनिनँ है बुवा, अँ त नि थोरै होइन त, आमाले पनि रिक्वेस्ट गर्नुभएको छ, ल मैले पनि तपाईँलाई रिक्वेस्ट गरेँ, थोरै हुन्छ, हामी सुन्छौँ तपाईँको थोरै।
अलिकता
मलाई त सानो एउटा
एक दुई शब्द गाइदेऊ।
सानो थोरै, ल
गाइदिएका एउटा
बिर्सिसकेँ
गाइदिएन भइहाल्यो।
ल
बिर्सिसकेँ कि मैले,
थोरै
गाइदिए एउटा के हुन्छ र त, ऊ के होला सबै।
बिर्सिसकेँ कि मैले।
थोरै एउटा सानो जुन भए पनि
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा। बिर्सिसकेँ कि मैले,
अलि स्वर तानेर गाइदेऊ न।
बिर्सेँ कि डर लाग्ने कि।
केही नै हुन्न, कस्तो राम्रो गाउनुभएको छ।
के भएर गाउनु खै।
एउटा सजिलो खालको गीत गाउनु।
गर्यौ नि बाले कोही छोरी काखा कोही छोरी पाखा किन हो थाहा छैन, दसैँमा पनि भन्यौ रे बाले यो किन के हो, लैजान दैव मलाई नि बरु तै बस्ने स्वर्गैमा, नतडपा अब यहाँभन्दा धेरै सक्दिन मरुन। आउँदैन।
ओके, राम्रो गाउनुभयो। तपाईँबाट पनि अलिकति बहिनी प्रभावित हुनुभएको जस्तो लाग्यो है। तपाईँलाई पनि यस्तै दोहोरी खालको गीतहरू एकदम राम्रो लाग्दो रहेछ, विशेष गरी दुःखकै गीतहरू गाउन मनपर्छ हो तपाईँलाई पनि?
एकदम।
ओके, तर अब त मलाई लाग्छ दुःखको दिन गयो कि होइन, तपाईँलाई के लाग्छ?
सायद अहिलेसम्म अब छोडेको छैन, अब भोलिको कुरा पनि छोड्छ।
बिस्तारै छोड्छ। ओके पनि सधैँ एकैनासको हुँदैन नि त है। हुन्छ, धेरै धेरै धन्यवाद आफ्नो समयहरू दिनुभयो, केही कुराहरू बहिनीको विषयमा भनौँ आफ्नै विषयमा पनि रमाइलो कुराकानी बुवाले पनि अघि सेयर गरिहाल्नुभयो। धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
विशेष गरी शान्ति म्याडमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नै गर्दा हजुरहरूसँग भेट्न पाइयो, आज यसरी बोल्न पाइयो, एकदम खुसी छु। बहिनीलाई सबै दर्शकहरूले यसरी नै साथ सपोर्ट दिइरहनु होला र केही कुराहरू अब कमी कमजोर भएकोमा कमेन्ट गरिदिनु होला, अझै सुधार्ने उसले प्रयास गर्छ र यसै गरी नै माया गरिदिनु होला, यही भन्न चाहन्छु। हजुरहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
हस् आमा, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.